इजरायलबाट 2 वर्ष 13 दिनपछि विपिन जोशीको शव नेपाल आइपुग्यो। प्रधानमन्त्री सहितका उच्च पदस्थ व्यक्तिहरूले गरे श्रद्धाञ्जली अर्पण। गृह जिल्ला कञ्चनपुर पठाइयो। गृहमन्त्रीले देश छाडेर भागे भनेका पूर्व ऊर्जा मन्त्री दीपक खड्का आफ्नै घरबाट सार्वजनिक। श्रीमतीको उपचारका लागि भारत गएको दावी, सञ्चार माध्यमले भ्रम फैलाएको आरोप। प्रचण्डकी छोरी गंगा दाहालले दिन सचिवालयबाट राजीनामा, आफू विरुद्ध भ्रम फैलाएको गुनासो, पार्टीलाई भने सधैँ सहयोग गर्ने दावी। जेन्जीहरूका कम्तीमा 4वटा दल खुल्दै, सेतीको नेतृत्वमा राष्ट्रिय जेन्जी पार्टी नेपाल गठन, बालेन र सुमनालाई लिएर अर्को पार्टी खोल्ने गुरुङको तयारी। जेन्जी आन्दोलनले रोकिएको मापसे लगायत अन्य चेकिङ पुनः सुचारू, नागरिक एपले काम नगरेका कारण अनलाइन सेवा भने बन्द, मापसे कक्षा तिहार लगतै सुरु गरिने। वर्षौंदेखि अल्पत्र सडक तथा पुल निर्माणका ठेक्का तोड्ने प्रक्रिया सुरु, काम नगर्ने ठेकेदारलाई 15 दिनभित्र स्पष्टीकरण पेश गर्न निर्देशन, अर्थतन्त्रमा असर पार्ने निर्माण व्यवसायीको दावी। जेन्जी आन्दोलनका क्रममा बैंक लुटेर बुलेट बाइक किन्ने व्यक्ति पक्राउ, सुनका बाला, औँठी तथा सिक्री बरामद, थप अनुसन्धान जारी। नर्सहरूका माग पूरा गराउन सातै प्रदेशमा कार्यदल गठन, तिहार र छठ बिदामा पनि काम गरिने, समितिले दिएको कार्ययोजना सहितको प्रतिवेदन मन्त्री परिषदमा पेश गरिने। इजरायल र हमास बीच गाजा युद्ध विराम उल्लङ्घन गरेको आरोप प्रत्यारोप, युद्ध विराम पालना गरेको हमासको दावी। र कृतिपुर क्रिकेट मैदानको काम धमाधम जारी, फ्लड लाइटको 6वटै पोल उठाइयो, एनपिएल अघि नै सम्पन्न गर्ने तयारी।